सबै केटी तर्केर हिँडिदिए, तर्केर हिँडिदिए, पटिन्थे कि अमला किन्दिए रैया चाँदीको।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, चर्चित दोहोरी कलाकार निर्जला गुरुङ र मट्ठु गुरुङले कलश रोदी घरको आँगनीलाई बेजोडसित तताइरहेको भिडियो यति बेला चर्चाको शिखरमा रहेको छ। उही सुमधुर भाका रैया चाँदीकोमा हजुर निर्जला र मट्ठु बीच के कस्ता रमाइला अनि प्रेमिल कुराकानी साटासाट हुँदैछन् त। आउनुहोस् प्रिय दर्शक, हामी पनि यहाँहरूलाई सिधै लिएर जाँदैछौँ यिनै चर्चित कलाकारको साथ मनोरञ्जन गर्न यसै कलश रोदी घरको आँगनीतर्फ। कलाकारको विशेष सम्मान स्वरूप भिडियोलाई भने अवश्य पनि अन्त्यसम्म हेरेर साथ दिन नभुल्नुहोला। मट्ठु गुरुङले दोहोरी घरलाई बेजोडसित तताए सुरुवातमै यसरी सबै केटी तर्केर हिन्दिए पटिन्थे कि अमला किन्दिए। अमलाको कुरा आएपछि बेसरी लजाउँदै निर्जला गुरुङ आफ्नो पालोमा आरादिन भुल्न म कुखुरालाई, कहाँ भुल्छु म मुटुको टुक्रालाई भन्ना साथ खुसीले रमाउँदै मट्ठु गुरुङ। तिमी र म बसेर कोठामा पठाउँछौ र बुढोलाई गोठामा के मात्र भनेका थिए। एक्कासी निर्जलाबाट झर्यो यस्तो निकै कडक जवाफ। फेरि कुमार तिमी छैनौ घर जोडेको हुन्छ हुन्न बुढाले छोडेको भनिदिँदा मट्ठु परे झनै लट्ठै। खाली थियो प्याक भइछ नानी कुन मोरले सकेछ छापानी भन्ना साथ रोदी घरको माहौल बेसरी तातियो। हाँस्दै हाँस्दै अघि बढी निर्जला तुरुन्तै फेरि पनि तिमीले धन्न सम्झायौ फेरि सिन्दुर लाउन भुलेछु हत्तेरी। जवाफ सुनेर बसेका लट्ठुलाई हतनपत्त जवाफ फुरिहाल्यो यस्तो। माया गर्दै बोल्देऊ न यति मलाई पनि खोज्देऊ न कोही केटी, केटी खोज्देऊ न के मात्र भनेका थिए मट्ठुले। प्वाक्कै मुख फोरिहालिन् कठै निर्जलाले यसरी। तिमी फेरि मलाई नै बोल बुढै लिएर आउँछु म के होला भन्न साथ बेसरी झोक्किँदै अघि बढे मट्ठु। नखोज है भिडाउन अरू तिमीले बुढो छोडेर आऊ बरु के मात्र भनेका थिए। दरै कडक मारिन् निर्जलाले। त्यसकै पिर भापाउँथ्यौ कि केटी मलाई हेऱ्यौ कोही केटी नभेटी भनिसक्दा नसक्दै निकै सुमधुर भाकामा जमेको औधी रमाइलो दोहोरी दर्शक श्रोताको हेर्ने चाहना रहँदा रहँदै दुवै कलाकारले बिट मार्छन्। हाम्रो पनि उच्च सम्मान छ कलश रोदी घर अनि तपाईँ हाम्रै प्रिय दोहोरी कलाकार निर्जला गुरुङ र मट्ठु गुरुङप्रति। हवस् त आदरणीय दर्शक, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र घिमिरे आजको यो रमाइलो अनि प्रेमिल बसाइबाट होजेल परे। हवस् त, नमस्ते, नमस्कार।